रमाइलो क्षण होस् या फ्यामिलीसँगको लन्च या डिनर, मेरो रोजाइ सधैँ सिद्धार्थ।
सिद्धार्थमा कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण व्यावसायिक कार्यक्रमहरू सफल भएका छन्।
तपाईँ जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
ABC Upbeat.
Alright, hello, namaste and welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। आज शुक्रबारको दिन, शुक्रबार 4 बजे पछाडि न्युज पछाडि आउने कार्यक्रम ABC Upbeat को साथमा आज पनि हामी आइसकेका छौँ। आज पनि हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट तीनजना गायक त्यसै गरी गायिकाहरू हुनुहुन्छ। उहाँहरूसँगको अन्तरङ्ग कुराकानी आज हामी प्रस्तुत गर्नेछौँ ABC Upbeatमा। घरमा बसेर आज शुक्रबारको दिनलाई चाहिँ तपाईँले टेलिभिजन ABC न्युजसँग चाहिँ बिताउँदै हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ भने आज को को गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूको कुराकानी के के हुनेछ त्यसको लागि तपाईँले 5 बजेसम्म ABC news हेर्नुपर्नेछ। वेल, ढिला नगरौँ, आज हामीसँग को को गेस्ट हुनुहुन्छ उहाँहरूलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ लोक गायिका, चर्चित लोक गायिका दुर्गा गुरुङ, त्यसै गरी अर्का गायक हामीसँग हुनुहुन्छ लेखराज गुरुङ र अर्का गायिका हामीसँग हुनुहुन्छ टीका प्रसाई। तिनजनालाई स्वागत छ ABC अपबिटमा।
धन्यवाद।
दुर्गाजीबाट सुरु गरौँ। लोक गायिका है, लोक गायिका भन्ने बित्तिकै एउटा आफ्नै पहिचान छ होइन, एउटा आफ्नै एउटा मूल भन्छ नि, मूलबाट निस्केकाहरू गायक गायिकाहरू भन्छन् लोक गायिकाहरूलाई।
हजुर,
कति वर्ष भयो तपाईँले यो क्षेत्रमा बिताउनु भएको छ?
म यो क्षेत्रमा लागेको त अब लगभग 22 वर्ष भयो। म चाहिँ लाइभ दोहोरीबाट आएको खासमा होइन, दोहोरी कम्पिटिसनबाटै छिरेको यो क्षेत्रमा।
प्रतियोगितामा कम्पिटिसनमा भाग लिनुभयो, त्यस पछाडि चाहिँ यो क्षेत्रमा आउनुभयो।
हजुर हजुर हजुर।
कतिको च्यालेन्जिङ हुँदो रहेछ एउटा कम्पिटिसनबाट आउनु र सिधै बाउको पैसालाई युज गरेर चाहिँ गायक गायिका बन्नुमा चाहिँ कतिको फरक जस्तो पाउनुभयो अहिले सरस्वती हेर्दाखेरि, त्यो बेलालाई सम्झिँदाखेरि चाहिँ?
अहिले हेर्दाखेरि चाहिँ अब आफैले सङ्घर्ष गर्नु र बाबुबाजेको सम्पत्तिमा खेल्नु त धेरै फरक हुन्छ होइन। अहिले प्राय गीतहरू चाहिँ पैसाले बनाएको भएर एउटा गीत बनायो पेल्ने, पेल्यो पेल्यो मिडियामा पेल्यो, अनि म यस्तो गायक गायिका हो भन्ने अहम भइसक्यो मान्छेलाई होइन। हामी चाहिँ एकदमै दुःख गरेर आयो भनौँ यो क्षेत्रमा। र अबको गायक गायिकाले यस्तो लोकदोहोरी गायक गायिकाहरूले विशेष गरी होइन यति उत्ताउलोपन नल्याइदिए हुन्थ्यो, हामीले यति दुःख गरेर जोगायो यो क्षेत्र भन्ने चाहिँ लाग्छ।
22 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। अहिले चाहिँ सेन्सरको कुरा पनि आइरहेको छ, विशेष गरी लोकदोहोरी क्षेत्रमा जुन प्रकारको शब्द, जुन प्रकारको भिडियो, म्युजिक भिडियोहरू बनिरहेको छ त्यसले चाहिँ लोक संस्कृतिलाई नै जगेर्ना गर्ने कुरामा चाहिँ अलिकति पछाडि पर्ने हो कि भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर हजुर, त्यो डर चाहिँ भइरहेछ।
यसमा चाहिँ डर छ तपाईँलाई, किन जुन तरिकाले तपाईँले अगाडि बढाइराख्नु भएको थियो अहिलेको पछिल्लो समयको गीतहरूले चाहिँ धक्का दिइरहेको छ।
हजुर हजुर हजुर। हुन त अब समयअनुसार परिवर्तन त हुन पनि पर्यो होइन, अलि धेरै भयो कि जस्तो लाग्छ।
यति धेरै परिवर्तन अलि धेरै नै भयो।
हजुर।
अलराइट, हामीसँग गायक लेखराज गुरुङ पनि हुनुहुन्छ। तपाईँ पनि धेरै वर्षदेखि नै सङ्गीत क्षेत्रमा हुनुहुन्छ। यतिका वर्षदेखि जस्तो तपाईँहरूको ऐन अफेयरमा पनि कुरा भएको थियो, 2054 सालमा भेट्नु भएको, त्यो पनि गीतकै सिलसिलामा, सङ्गीतको सिलसिलामा। यतिको लामो सङ्घर्ष पछाडि पनि लेखराज गुरुङ भनेर अहिलेसम्म पनि त्यस्तो जस्तो क्लिक हुनुपर्ने यतिको लामो समयदेखि आउनुभएको नाताले क्लिक हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
दुर्गाजीसँग मेरो 64 साल 54 सालमा रेडियो नेपालकै कम्पिटिसनमा धरानमा भेट भएको थियो। स्याङ्जाली हुनुहुन्थ्यो, हाम्रो इन्दिरा गुरुङ दिदीसँग चाहिँ उहाँहरू जानुभएको रहेछ काठमाडौँबाटै।
ठाउँ समेत थाहा छ उहाँलाई, स्याङ्जाली।
हजुर, त्यो आज 19 वर्ष पछाडि करिब भेट भएको छौँ हामी है, 18 वर्ष पछाडि भनौँ न, त्यो थाहा पनि साथै।
अलराइट। सङ्गीत क्षेत्रमै हुनुहुन्छ, यो यत्रो ग्याप चाहिँ कसरी यो भेटघाटमा चाहिँ?
अब होइन, भेटघाट चाहिँ अब टाढा टाढाबाट देखिने र उहाँको नयाँ सिर्जनाहरू आइरहेको चाहिँ टिभीहरूमा र पत्र पत्रिकाहरूमा, रेडियोहरूमा चाहिँ सुनिरहिरहेको हो। दुर्गाजी पपुलर गायिका हुनुहुन्छ। इभन टिकाजीसँग भेट हुनु भन्दाखेरि अगाडि नै ठिकै मैले दुर्गाजीसँग भेटेको हो।
उहाँसँग भेट भएको थियो।
जुन बेला म स्कुल पढ्थेँ, तपाईँले भन्नुभयो जुन यो बेला यत्रो लामो अवधिमा पनि आफ्नो चिजहरू क्लिक नहुँदाखेरि किन होला भन्नुहुन्छ भने त्यही हो, तपाईँलाई कार्यक्रमको सुरुमै भनिसक्नुभयो कि पैसाको कारणले पनि अगाडि बढ्नेहरूको माहौल अगाडि आइसक्यो। अब गीत सङ्गीत कस्तो खालको भन्दाखेरि अलि प्रोफाइल बनाएको खालि बाहिर जाने हिसाबले युज गर्ने मान्छेहरू धेरै आइरहेछन्। जो मान्छे सिरियसली लाग्छ उनीहरूको चाहिँ पहिचानै हराउन खालको अवस्था पनि छ। तर यसको मतलब म हराउन आँटेको भन्न खोजे होइन, हुन चाहिँ सङ्गीतमै छु, गीत सङ्गीतले नै बाँचिरहेको छु, तर मेरो चिजहरू चाहिँ क्लिक नभएको चाहिँ पक्कै हो र त्यो कुरामा म स्वीकार छु।
डेफिनेटली। डेफिनेटली। यति लामो अब स्ट्रगलिङ पिरियड पनि मान्छेको हुन्छ नि, 1 वर्ष 2 वर्ष 3 वर्ष हुन्छ।
हजुर
तपाईँ यतिका लामो समयदेखि सङ्गीतमा हुनुहुन्छ, सङ्गीतलाई माया गर्नुहुन्छ। मैले तपाईँको लाइभ गीतहरू पनि सुनेको छु, यति राम्रो गीत पनि गाउनुहुन्छ, यति मिठो गीतहरू दिनुहुन्छ।
हजुर।
युट्युबमा सर्च गरेँ आज मैले लेखराज गुरुङ भनेर गीत धेरै पाइनँ। एक प्रकारको तपाईँलाई पनि फिल हुन्छ होला नि यो इन्डस्ट्री देखेर चाहिँ यतिका वर्ष लागिसकेँ म पाउने के त, म किन लाग्ने अब भन्ने कहिले काहीँ फिल हुन्छ हुँदैन इन्डस्ट्रीबाट?
त्यो यो क्षेत्र यस्तो खालको रहेछ कि धेरै पटक फ्रस्ट्रेसन भएर मर्दै मर्दै बाँच्नुपर्ने खालको फिल होइन।
डेफिनेटली।
यो त्यही भएर जस्तो हजुरले आज युट्युब चेक गर्नुभयो, कति हाम्रो बेलामा के थियो भन्दाखेरि क्यासेटहरू एल्बम निकाल्ने अनि क्यासेट बिक्री गर्ने मात्रै थियो। त्यतिखेर युट्युबको जमानाहरू थिएन अनि भिडियोहरू पनि मेरो अहिलेसम्म बना पनि छैन।
डेफिनेटली। बन्दैन त्यति।
मैले बरु एउटा गीतमा मोडलिङ चाहिँ गरेको थिएँ होइन, अब इभन त्यो एउटा अविस्मरणीय क्षण छ, तर आफ्नै गीत चाहिँ मैले भिडियो गरिनँ, गरेको छैन अहिलेसम्म।
Alright.
त्यो खालको अवसरहरू
As a model play गर्नु खेल्नुभयो तर आफ्नो गीतलाई चाहिँ भिडियोतर्फ चाहिँ उतार्नु भएन तपाईँले भिडियोमा चाहिँ।
जुट्या छैन, त्यो खालको अवसरहरू जुट्या छैन। अब बिचमा म लोकगीतै गाउन गएको कम्पिटिसनमै दुर्गाजीहरूसँग है, हजुर
अहिले सुन्छौँ हामी लोकगीत पनि, तपाईँको आवाजमा लोकगीत सुन्दाखेरि मजा आउँछ किनकि मैले अरू गीत मात्र सुनेको छु।
सुनसरीमा अनि लोकगीतै कम्पिटिसनमा गएको थिएँ। त्यस पछाडि म अब म्युजिक नसिकिकन गएको बेला थियो त्यो भने सिक्ने क्रममा ललित कला क्याम्पस पढेँ, के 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 गर्दा गर्दै यो उतार चढावले जिन्दगी पनि त जिउनु पऱ्यो, त्यो चिजहरूले अलिकति ब्याक चाहिँ भएकै हो, त्यो कुरालाई म स्वीकार्छु।
अलिकति व्यावसायिक पनि हुनुभयो बिचमा, किनकि सङ्गीतमै व्यावसायिकता खोज्न थाल्यो भने धेरै समय कुर्नुपर्ने अवस्था पनि थियो त्यो समयमा पनि, अहिले पनि छ स्टिल।
हजुर छ।
हामी दर्शकलाई अवगत नहुन सक्छ, सायद यो नलेज नहुन सक्छ, उहाँलाई थाहा नहुन सक्छ। हाम्रो लेखराजजी त्यसै गरी टिका प्रसाईजी चाहिँ पति पत्नी हुनुहुन्छ। आज बडो माहौल पनि जुरेको छ। टिकाजी तपाईँलाई पनि सोधिहालौँ, सङ्गीतमा हुनुहुन्छ, विशेष गरी लेखराजजी भन्दा अहिलेको समयमा चाहिँ टिका प्रसाईजी अलि अगाडि हुनुहुन्छ। मैले केही दिन अगाडि, केही महिना अगाडि एउटा न्युज पेपरमा एउटा समाचार पढेको थिएँ। म अहिले जुन अवस्थामा छु, जति चर्चित भइरहेको छु, सबै कारण चाहिँ मेरो पति हो, लेखराज गुरुङ हो, किनकि उहाँले आफ्नो करियरलाई पछाडि सारेर चाहिँ मलाई बुस्ट गरिरहेको छ, मलाई एक्सपोज गरिरहेको छ भन्ने कुरा तपाईँले गर्नुभएको थियो।
हजुर, एकदम राइट।
राइट छ यो? तपाईँले बोल्नुभएको राइट त छ, किनकि उहाँले पछाडिबाट तपाईँलाई एक्सपोज गरिराख्नु भएको छ आफू लुकेर, किनकि उहाँ पनि राम्रो गाउनुहुन्छ, तपाईँलाई पनि थाहा छ तपाईँ राम्रो गाउनुहुन्छ, तर तपाईँको ट्यालेन्टलाई चाहिँ अगाडि ल्याइराख्नु भएको छ।
हो, हजुर।
उहाँ चाहिँ आफू पछाडि बसिराख्नु भएको छ, तपाईँलाई लाग्दैन मैले उहाँलाई पनि अगाडि ल्याउनुपर्छ, उहाँलाई पनि आओस् भन्ने चाहना त छ होला नि?
मैले उहाँलाई एकदम झकझक्याइराखेको छु होइन। चाँडै नै उहाँको पनि एल्बम आउँदैछ, हामी दुईजना पनि गर्दैछौँ होइन। प्लस भिडियो पनि चाँडै नै हुँदैछ। अब अलिकति बिचमा ग्याप भयो, त्यो आफ्नो ठाउँमा छ, तर अहिले हामीले अब गर्ने समय आएको छ, त्यत्तिकै बस्नु हुँदैन भनेर चाहिँ अब भनिरहेको छु होइन। मेरो चाहिँ अब कस्तो भने बिहाभन्दा अगाडि दुई तिनवटा भिडियोजहरू भइसकेको थियो, अनि त्यही हो फुटेजहरू एउटा एउटा गीतहरू थियो। अनि जस्तो भिडियो गर्ने क्रममा चाहिँ मेरो भिडियो भयो, उहाँको गीतहरू अब मेरो पछाडि लेडिज फर्स्ट भन्छ नि, सो
जस उहाँले तपाईँलाई धकेलिराख्नु भएको छ, आफू पछाडि ब्याकअपको रूपमा बसिराख्नु भएको छ।
हजुर, अब मैले पनि सँगै ल्याउने कोसिस गर्दैछु।
तपाईँहरूको त साङ्गीतिक विवाह, जनवादी विवाह भनेर साङ्गीतिक विवाह, सङ्गीतमै भेट भयो, सङ्गीतकै सिलसिलामा भेट भयो र साङ्गीतिक तौरबाटै अगाडि गयो र विवाह बन्धनमा हुनुहुन्छ।
हजुर,
घरमा चाहिँ कतिको माहौल जम्छ, साङ्गीतिक माहौल तपाईँहरूको?
हाम्रो फ्यामिली नै पुरै साङ्गीतिक फ्यामिली भन्दाखेरि पनि हुन्छ, किनकि मेरो माइतीतिर पनि मामली अनि यता घरतिर पनि त्यस्तै हुनुहुन्थ्यो। अनि प्लस यता मैले उहाँहरूको घरमा आइसकिसकेपछि पनि मम्मी बुवाहरू पनि एकदम सङ्गीतमै रमाउने खालको पाएँ होइन, खुसी लाग्यो। अलरेडी उहाँ पनि सिङ्गरै हुनुहुन्छ।
जस घरमा अलिकति साङ्गीतिक वातावरण भयो भने पनि एउटा गायक गायिकालाई चाहिँ एक प्रकारको मेन्टल्ली पनि स्ट्रङ पोइन्ट चाहिँ भेटाउने ठाउँ हुन्छ।
हजुर, सपोर्ट, हजुर, फ्री हुन्छ। हजुर।
राइट। सो दुर्गाजीसँग कुरा गरिहालौँ। यतिका वर्षदेखि सङ्गीतको इतिहास तपाईँसँग सोध्नु परेन, विशेष गरी लोकचित्रको। लोकगीतलाई चाहिँ के भन्छ भन्दाखेरि आम जनताको दुःख पोख्ने गीत सङ्गीतको माध्यमबाट चाहिँ आम जनताको चाहिँ दुःख पोखिरहेको हुन्छ भन्छन् होइन। विशेष गरी पप गीतले र आधुनिक गीतले दिन नसकेको कुरा चाहिँ लोकगीतले दिन्छ, किनकि लोकगीत भनेको लोकको गीत, लोकले सुन्ने गीत, जनता लोक भनेको, र विशेष गरी गाउँघरमा गएर टिपिकल जनताको त्यो वेदनाहरूलाई चाहिँ लय शब्द मार्फत चाहिँ लिएर आउँछ भन्छन्।
हजुर,
लाग्छ तपाईँलाई लोकगीतले चाहिँ आम नेपाली जनतालाई चाहिँ न्याय गरेको हो?
यो लोकगीत चाहिँ पक्कै हो होइन, जनतालाई नै न्याय गरेको। तर अहिलेको हुन त अब
तपाईँलाई अहिलेको गीतले चाहिँ
अहिलेको गीतले चाहिँ मलाई अलिकति पीडा चाहिँ
पीडा हुने रहेछ।
पीडा भइरहेको छ र तपाईँले हरेकचोटि यो जोडिराख्नु भएको छ, सायद जो जोसँग सम्बन्धित छ उहाँले बुझ्नुहुन्छ।
भइरहेछ होइन। हजुर, किनभने गीत भनेको सदाबहार गीत हुनुपर्छ कि। अहिलेको गीतहरू कस्तो भएछ भने झिलिल्ल आयो फिलिल्ल गयो त्यस्तो भइरहेछ होइन। मूल पानी र भलपानी भन्छ नि, त्यस्तै भइरहेछ। जस्तै हाम्रो अग्रज कलाकारहरू, मभन्दा धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, हाम्रो पाण्डव सुनुवार दाई, युक्ता गुरुङ दाई, कृष्ण गुरुङ लगायत यो राम थापा दाईहरूको गीतहरू छ नि, बमबहादुर कार्कीहरूको, नारायण रायमाझीहरूको उहिलेको गीतहरू बजिरहेको हुन्छ। अहिलेको भाइ बहिनीहरूको गीत कस्तो हुन्छ भने यो वर्ष छ भने अर्को वर्ष बिर्सिसकेको हुन्छ। अनि भएन भनेर अहिले त झन् थेगो लामो के, शब्दभन्दा थेगो लामो, थेगो सम्झिँदा सम्झिँदै शब्द बिर्सिने त्यस्तो अवस्था पनि आएको छ होइन।
Alright. Okay.
मैले 2056-57 सालमा एउटा गीत गाउने अवसर पाएको थिएँ रेडियो नेपालमा। हुन त त्यो गीत पहिले रेकर्ड भइसकेको गीत हो र त्यो काटे झराको कारणले गर्दा मैले गाउन पाएको थिएँ, यो दाजुको मिरमिरे आँखा।
सुनाउनुहोस्, लयमै सुनाउन तपाईँको आवाजमा थोरै।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। तर यो गीतलाई फेरि पछि रेकर्ड चाहिँ हाम्रो बिमा कुमारी दुरा दिदी र प्रवीण गुरुङ दाईको पनि रेकर्ड छ होइन। रेडियोमा चाहिँ हामीले रेकर्ड गरेको थियौँ। हामीले भन्दा पहिला पाण्डव दाईहरूले अरूसँग रेकर्ड गर्नुभएको थियो। काटे सराको भएर यो गीत मैले गाउने मौका पाएको थिएँ र अहिलेको केटाकेटीको मुखमा पनि झुन्डिएको हुन्छ कि यो गीत। गीत बनिसकेपछि यस्तो बनिदिए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अहिले व्यावसायिक कुरा हेर्ने हो भने, कमर्सियलले हेर्ने हो भने त ती गीतहरूलाई मात्रै प्राथमिकता दिइरहेको छन् नि। फेरि जस्तो तपाईँले भन्नुभएका गीतहरू त्यही गायक गायिकाहरूलाई चाहिँ अहिले इन्टरनेसनल अथवा नेसनल स्टेज सोहरूमा पनि उहाँहरूकै माग धेरै छ।
हजुर हजुर हजुर,
दुर्गा गुरुङ भन्दाखेरि पनि अहिलेका ती नाम नलिउँ, उहाँहरूलाई धेरै खोज्छन् नि। यो विडम्बना हो सङ्गीत क्षेत्रको, विशेष गरी लोकगीतको।
हो हजुर, यो चाहिँ विडम्बना नै भन्नुपर्छ। अहिले कस्तो भयो भने पहिला हाम्रो पालोमा क्यासेट एल्बम हुन्थ्यो होइन, अडियो क्यासेट 15 देखि 20 हजारसम्म तयारी हुन्थ्यो कि त्यो क्यासेट भने 1 लाखभन्दा बढी पिस बिक्री हुन्थ्यो। अहिले एउटा गीतलाई 1 लाखले पनि खर्च धान्दैन र यो युट्युबको जमाना आयो होइन। अनि आफ्नो बढी फ्यानहरू बनाइसक्यो अहिले, हुन त राम्रै हो। र एउटा गीत लिएर जान्छन्, म यस्तो कलाकार हो भनेर जान्छन्, स्टेजमा गइसकेपछि अर्को गीत पनि गाइरहेको हुन्छ प्रायः कलाकारले। सकेसम्म आफ्नो गीत आफ्नो सिर्जना भइदिएदेखि सबै कलाकारलाई सजिलो हुन्थ्यो कि जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। लेखराजजी, अब म्युजिकको कुरा तपाईँलाई पनि थाहा छ, व्यावसायिक रूपमा अगाडि बढ्न जान सकिरहेको छैन। विशेष गरी अब पहिला क्यासेट प्लेयर थियो, त्यो त जिरो नै भइसक्यो। अब सिडीको पनि अवस्था छैन, त्यो पनि बिक्न गाह्रो छ, पाइरेसी छ। अहिले त पाइरेसी गरेर भए पनि गीत चाहिँ सुनिदियो है भन्ने अवस्था पनि आइसकेको छ। यत्तिका धेरै चेन्जेसहरू भइरहँदाखेरि चाहिँ म्युजिक इन्डस्ट्रीबाट किन म्युजिक इन्डस्ट्रीमा रहिरहने भन्ने सवाल चाहिँ कतिकोचोटि उठ्यो तपाईँको यो साङ्गीतिक करियरमा चाहिँ?
अहिले झट्ट सम्झिँदाखेरि यो टाइममा अरब गएको भएदेखि बरु हुन्थ्यो जस्तो लाग्ने पनि कन्डिसन आउँछ कहिलेकाहीँ होइन। त्यो मनमा लाग्ने कुरा हो। तर सङ्गीतले मलाई नाटेश्वर भगवान्को कृपाले मैले एउटा सङ्गीतलाई पूजाको रूपमा ल्याएको छु।
डेफिनेटली।
मेरो आत्मसन्तुष्टि सङ्गीतमा छ होइन। म फ्रस्ट्रेसन भएर साह्रै त्यस्तो के अरे भनौँ ग्रास लेभलकै फ्रस्ट्रेसनमा चाहिँ पुगिनँ, किनभने म म्युजिक त्यस पछाडि 54 सालमा दुर्गाजीहरूसँग जुन भेटेको अवस्था पछाडि मैले ललित कला क्याम्पस जोइन गरेर मैले क्लासिकल म्युजिक सिक्न अवसर पाएँ होइन।
जानु भएको छैन।
त्यो पनि आफैले सृजना गरेको हो त्यो समय। अनि त्यस पछाडि मैले रेकर्डिस्ट काम गरेँ होइन। नेपालको चलेका आर्टिस्टहरू सबैको मैले भोकलहरू रेकर्ड गर्ने अवसर पाएँ, त्यो पनि मेरो लागि उपलब्धि थियो। अनि हामी कम्पिटिसनकै क्रममा म लोकगीत पछाडि अनि अलिकति आधुनिक कम्पिटिसनतिर ढल्केँ। त्यो ढल्काइमा टिकाजीसँग भेट भयो, टिकाजीसँग अन्ताक्षरी भन्ने प्रोग्राममा भेट भयो।
त्यसले जिन्दगी नै ढल्काइदियो तपाईँको।
त्यस पछाडि नेपाली तारा, कोका कोला मायाको डोरी हुँदै हामी साँच्चीकै मायाको बन्धनमा पनि बाँध्यौँ र आज करिब 9 वर्ष पनि भएको छ हाम्रो विवाह भएको।
डेफिनेटली।
यो अवधिमा अघि टिका सरले प्रसङ्ग जोडिसक्नु भएको छ सागर सरले कि टिका अलिकति बढी बुस्ट भइरहेको अवस्था हो, मभन्दा धेरै सम्भावना बोकेको गायिका थियो है।
एउटा मलाई सोध्नु मन लागेको, त्यो साङ्गीतिक करियरको कुरा छँदैछ, तपाईँ मोडलको रूपमा पनि खेलिसक्नु भएको रहेछ।
हजुर, पहिला
उहाँलाई मोडलको कति जरुरत हुन्छ होला आफ्नो म्युजिक भिडियोमा, किनकि उहाँको म्युजिक भिडियो धेरैभन्दा धेरै आइरहेको छ।
होइन त्यो चाहिँ
कहिलेकाहीँ श्रीमतीको म्युजिक भिडियो खेलौँ जस्तो फिल आएन?
होइन, त्यो म चाहिँ पहिला नाटकहरूमा अभिनय गर्थेँ गाउँमा छँदाखेरि होइन। अनि त्यही चिजहरू ममा अलिकति अभिनयको गुण पनि थियो, हल्का अरूको भोकलहरू क्यारिकेचर पनि गर्थेँ। अनि त्यो भएर अलिकति एकजना साथीले एउटा भिडियो बन्दैछ आउन त भनेर गरे मात्रै हो त्यो। म खासै त्यो मोडलिङ सम्बन्धी ज्ञान भएर गरे मान्छे चाहिँ होइन, त्यस्तो रहर पनि छैन खासमा भन्ने।
धेरै रहर चाहिँ छैन त्यो फिल्डमा।
मलाई मेरो क्यामेरामा पनि त्यही प्रत्यक्ष कार्यक्रमहरू हुँदाखेरि पनि मेरो आँखा अलिकति सानो छ टाइपको कुराहरू आउँथ्यो कि, अनि त्यो भएर मलाई त्यस्तो मोडल, सुपर मोडल चाहिँ होइन म, तर काम चलाउ चाहिँ गर्न सक्छु होला जस्तो चाहिँ लाग्छ, तर गर्दिनँ अब सागरजी, किनभने बुढो पनि भयो।
विशेष पक्कै पनि होइन, त्यस्तो देखिन्न तपाईँ टेलिभिजनमा पनि तपाईँलाई देखिराख्नु भएको छ। विशेष गरी अब अहिले चाहिँ डुएट ट्र्याकहरू पनि श्रीमान श्रीमतीको चाहिँ जस्तो धेरै चर्चित जोडीहरू पनि हुनुहुन्छ, जस्तो गीतहरू धेरै चर्चामा पनि रहेका छन्। तपाईँहरूको पनि त्यस्तो गीतहरूको तयारी गर्दै हुनुहुन्छ दुईजनाको डुएट ट्र्याक?
हामी एकदमै तयारीमै छौँ। पहिले पनि हामीले रेकर्ड गरेका केही गीतहरू छन्, हजुर डुएट नम्बरहरू, अनि र फेरि अब त्यसमा पनि अरू थपेर गर्ने कि भन्ने कुरा पनि हो।
डुएट छ त्यो?
हिजो आज अब सुन्नेको जमाना हरायो, अघि दुर्गाजीले भन्नुभयो होइन।
पक्कै पनि।
क्यासेटहरू हामीले करियर स्टार्ट गर्दाखेरि रामकृष्ण ढकाल दाईहरूको, एम बराल दाईहरूको आशीर्वाद आशा भन्ने एल्बमहरू हामीले सुन्थ्यौँ क्या, 8वटा गीतहरू हामी सुन्थ्यौँ, जुन ए साइडमा हाल्दाखेरि 4वटा गीत बज्थ्यो, बीपट्टि फर्काएपछि 4वटा बज्थ्यो।
साइडमा चारवटा।
त्यो बेलाबाट हराउँदै हराउँदै हामी सिडीको जमाना हुँदै अहिले पेन ड्राइभ, युट्युबको जमानासम्म आइसक्यौँ। त्यसैले यो भनेको नेपाली साङ्गीतिक फिल्डमा भनौँ न धेरै ठुलो फड्को पनि हो। हामीले नसोचेको कुराहरू भइरहेछ। अहिलेको जेनेरेसनले सुन्ने गीत र हामीले गाउने गीत, हामीलाई मनपर्ने गीत फरक भइसक्यो। अहिले म अहिले भर्खरै मात्रै चाहिँ म्युजिक पढाउँछु स्कुलहरूमा। स्कुलमा बच्चाहरूले सुन्ने टेस्ट र गीतको टेस्ट र हामीलाई मनपर्ने गीतको टेस्ट फरक भइसकेको छ।
फरक छ।
कारण यो जेनेरेसनहरू अनि यो टेक्नोलोजीहरू चाहिँ विकास भयो नि, त्यसको सँगसँगै बच्चाहरूले सोच्ने क्रम पनि चेन्ज भइरहेछ। र फेरि लोकगीतको कुरामा पनि अब हामीले सुनेको टिपिकल गीतहरू, टिपिकल चिजहरू र अहिले आइरहेको मिडियामा आइरहेको चिजहरू फरक छ।
पक्कै पनि।
त्यो दुर्गा मिसले पनि स्वीकारिसक्नु भएको छ र आम मान्छेले पनि स्वीकारेको कुरा हो।
डेफिनेटली।
टिभीमा देख्दाखेरि आम मान्छेले बजेको गीत हिट भन्ने सोच्छन्, तर त्यहाँनिर पैसा बजाएको छ भन्ने कुरा थाहा हुँदैन आम मान्छेलाई।
डेफिनेटली।
त्यो कारणले गर्दाखेरि हामीले दोहोरीमा पनि फोहोरी चिजहरू धेरै आयो होइन। अब झन् साह्रो आधुनिक सङ्गीतमा त धेरै साथीहरू छिटोभन्दा छिटो पपुलर हुनको लागि र आफ्नो बायोडाटा बनाउनको लागि आउने साथीहरूको आगमन धेरै छ।
धेरै नै।
त्यसैले यही चिज भन्ने कुरै छैन क्या अहिले।
पक्कै पनि, पक्कै पनि। विशेष त मलाई तपाईँलाई सोध्न मन लागेको, मैले सोध्नै पर्ने प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँ लाइभ म्युजिकहरू गाउनुहुन्छ, विभिन्न ठाउँमा नि गाउनुहुन्छ, अहिले पनि डेली नगाउनु भए पनि बेला बेलामा गाउन जानुहुन्छ।
हजुर हजुर।
तपाईँ यतिका वर्षदेखि हुनुहुन्छ, त्यहाँ कुनै अहिले एउटा गीत निकालेर चर्चामा आउनुभएका कुनै गायक गायिका गएर त्यहाँ अलिकति आफूलाई एक्सपोज गरेर गाइरहँदाखेरि तपाईँलाई मनमा हुन्छ कि हुँदैन? किनकि उसलाई त्यहाँ सबैलाई थाहा छ, अहिले दर्शकलाई पनि थाहा छ, उसलाई भन्दा तपाईँलाई सङ्गीतको धेरै ज्ञान छ, धेरै समयदेखि पनि हुनुहुन्छ, धेरै लगाव पनि छ र दर्शकले चिनोस् नचिनोस्, मान्छेले चिनोस् नचिनोस्, सङ्गीतलाई तपाईँले चिन्नु भएको छ र सङ्गीतले पनि तपाईँलाई चिनेको छ, यो प्रश्न छ। त्यो देखिरहँदाखेरि भाइ बहिनीहरू गएर ठुल्ठुलो कुरा गरिरहँदाखेरि यस्तो यसरी गाउने हो भनिरहँदाखेरि मनमा हुन्छ कुराहरू खेल्छ, यस्तो त धेरै हुन्छ होला।
त्यस्तो अब हुन्छ नै, किनभने हामीले करियर स्टार्ट गर्दाखेरिको साथीहरूसँग अहिले पनि हामी भेट भइ नै रहन्छ। 15-16 वर्ष अगाडिदेखिको साथीहरूसँग अहिले पनि मेरो सङ्गत छ होइन। हामी यही विषयमा कुराहरू हुन्छौँ, गर्छौँ। अब अहिले त अब भिडियोको जमाना छ, एउटा भिडियो बनिसकेपछि दुर्गा मिसले भन्नुभयो नि, अब हाइफाई गरेको गरेर 2-4 महिना बजाउने अनि कुद्ने अनि मिडियातिर जाने, अनि त्यस पछाडि स्टेज सोहरूमा पनि उनीहरूकै हाइफाई हुन्छ हेर्नुहोस् है।
ओके पनि।
र उनीहरू एउटा गीत भन्दाखेरि अर्को गीत गाउन सकिरहेको हुँदैन, ए गाइहाल्यो भने पनि अरूकै गीत गाउने हो त्यहाँ होइन। र त्यो भएर उनीहरूको हाइफाई देख्दाखेरि चाहिँ उनीहरूले देखाउँछ कि हामी त सेलिब्रेटी हो भनेर। तर नेपाली कलाकार र नेपाली कलाकारितामा बाँच्ने मान्छेहरूको कस्तो छ अवस्था भन्ने कुरा त हामीलाई थाहा हुन्छ।
पक्कै पनि, पक्कै पनि।
तर त्यो कुराहरूलाई पनि उनीहरूले इजिली पचाएर, बुझ पचाएर पनि अगाडि बढिरहेको हुन्छ। त्यो नराम्रो कुरा चाहिँ होइन, तर पनि त्यो बुझाइको कमी हो जस्तो लाग्छ मलाई।
डेफिनेटली। पक्कै पनि। ठिकै छ, तपाईँले पनि सङ्गीतमा नै स्ट्रगल गर्नुभयो, उहाँसँग आउनुभन्दा अगाडि, उहाँसँग विवाह पछाडि पनि स्ट्रगल गर्दै हुनुहुन्छ र अहिले पनि स्ट्रगलिङ पिरियडमै हुनुहुन्छ, किनकि सङ्गीतमा क्लिक हुन गाह्रो छ, कोही एउटै गीतले क्लिक भइरहेको छ, तपाईँले यति धेरै गीत गाइराख्नु भएको छ, तैपनि नेपाली मिडियाहरूको टेलिभिजनको क्यामेरा, रेडियोको माइक होइन, पत्रिकामा एउटा न्युज किन चाहिँ अझै पनि प्राथमिकतामा परिरहेको छैन मलाई जस्तो लाग्छ तपाईँलाई?
अझै पनि गर्दैछु। हजुर। हुँदैन। हजुर।
आफूमा ट्यालेन्ट छ, तपाईँलाई थाहा छ, तैपनि किन मिडियाले देखिरहेको छैन, किन दर्शकले चाहिँ आफूलाई अझै पनि जुन मात्रामा देख्नुपर्ने हो, जुन मात्रामा तपाईँ राम्रो गाउनुहुन्छ त्यो मात्रामा किन आइरहेको छैन जस्तो लाग्छ?
हजुर। त्यो कमजोरी म अरूलाई दिनुभन्दा पनि आफैलाई दिन्छु, किनकि कस्तो हुन्छ भने कसैको क्रिएसन होइन जबसम्म एउटा मिडियासम्म पुग्दैन भनेदेखि कसले लाने त, अरूले त लगिदिने होइन, आफै जिम्मेवारी हुन्छ। त्यही भएर म अहिले पनि एउटा मेलोडी एल्बम गरेको छु। अब चाँडै नै विमोचन गरेर चाहिँ पत्र पत्रिका
भनेपछि त्यसलाई चाहिँ ब्लास्ट गर्ने सुरमै हुनुहुन्छ।
ब्लास्ट गर्ने सोचमा छु होइन। अब गीतहरू त धेरै छ, तर कस्तो हुन्छ भने धेरै गीतहरू भए पनि मिडियामा कुनै कुनै गीतहरू बजेको हुँदैन, कुनै कुनै गीतलाई अब मैले प्रायः जसो मुभीको गीतहरू गाएको छु होइन, एल्बमको गीतहरू गाएको छु। त्यतिमा मध्येमा पनि अब कुनलाई चाहिँ प्रमोट गर्ने त भन्ने विषयमा कुरा आउँछ होइन। मैले गाएको गीतहरू खास चाहिँ अब यतिका वर्ष भनौँ, मैले 61 सालदेखि गाएको गीतहरू मुभीमा पनि बल्ल बल्ल अहिले एउटा चलेको गीत भनेको सेल्फीको जमाना हो।
Definitely,
एउटा ब्यानर अलिकति राम्रो भयो, एउटा लकको कुरा पनि हो होइन, मलाई त्यस्तो लाग्छ।
डेफिनेटली.
अनि अब त्यो भयो भनेर हामीले पुरा के अरे यो फिल्ड नै छोड्ने कुरा आएन। हाम्रो एम लक्ष्य अब के यसैमा सङ्गीत लगाव छँदैछ, एउटा पूजा गरेर हामी अगाडि बढ्ने क्रममा पनि छौँ र हामीले बाँचेको पनि यही पेसाबाटै अहिलेसम्म निर्भर छौँ भनेदेखि गर्वको कुरा हो।
यो सङ्गीतप्रतिको लगाव छँदैछ होइन? पक्कै पनि, पक्कै पनि।
अब यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने विषयमा सोचिराखेको छौँ।
घरमा कतिको साङ्गीतिक कुरा हुन्छ तपाईँहरूको?
पछाडि हजुर
घरायसी कुरा भन्दा साङ्गीतिक कुरा धेरै हुन्छ कि घरायसी कुरा पनि हुन्छ कि 50-50 कि के छ लेखकजी?
धेरै म्युजिकै कुराहरू हुन्छ होइन। अब कसरी अगाडि बढ्ने, के गर्दाखेरि कसो गर्ने।
कसरी चाहिँ अझै
अब हामी जस्तो अहिले भन्नु भने मिडियाहरूको क्यामेराहरू अनि त्यो पत्र पत्रिकाहरूको इन्टरभ्यूहरूमा तपाईँ किन पर्नु हुँदैन हो। हामीले हाम्रो चिजहरू रेकर्ड गरेर हामीसँगै मात्र राख्दो रहेछौँ क्या मास्टर सिडीहरू। अनि त्यो चाहिँ कसरी अगाडि बढ्छ, मिडियासम्म कहाँ कसरी जान्छ, मिडियामा कसरी बज्छ भन्ने कुरालाई हामीले त्यति वास्ता नगरे हुँदो रहेछ। हजुरसँग
ज्ञानको कमी पनि होला सायद।
भनेपछि सेल्फ मार्केटिङको अलिकति
हो
हजुर, कमी भयो।
कमी भयो।
हजुर, त्यो पनि अहिले एकदमै आवश्यक रहेछ।
हजुर,
त्यस भएर अब इभन सागर सरलाई म राम्रोसँग चिन्छु नि त पहिलेदेखि, तर मेरो कुराहरू तपाईँलाई म कहिले पनि खुलेर राख्दिनँ थिएँ।
डेफिनेटली
मेरो हाम्रो त्यो भनेको हाम्रो कमजोरी रहेछ क्या है।
एकदम एकदम सही कुरा। मलाई पनि लागिरहेको थियो तपाईँ सायद त्यहीँ गाउनुहुन्छ होला भनेर। जब तपाईँसँग भेट भयो तपाईँको बारेमा बुझेँ, यतिका वर्षदेखि यति धेरै सङ्गीतमा तपाईँ लागिसक्नु भएको छ, तैपनि किन एक्सपोज भइराख्नु भएको छैन भन्ने कुरा अब बुझ्नुभयो, सेल्फ मार्केटिङ गर्नुपर्ने रहेछ भनेर।
हजुर। यो चाहिँ के रहेछ भने कस्तुरीले बिनाको बासना खोजेर कुद्छ अरे के होइन, तर बिनाको बासना चाहिँ उसको नाभिबाट आएर हुन्छ, नाभिमा।
एक्ज्याक्टली।
त्यो कुरा चाहिँ उसलाई थाहा नभएर ऊ त्यही बासना मात्रै खोजेर ऊ दिनभरि कुदिरहन्छ भनेर भन्थ्यो।
पक्कै पनि।
त्यस्तै खालको फिल्ड रहेछ। अब टिकाजी राम्रो गाउने मेलोडियस सिङ्गर होइन। अब के अरे हामीले लोकगीत पनि गाएको छौँ, के फिल्मी गीत पनि गायौँ, अब एल्बमको गानाहरू पनि गायौँ। एल्बमको गानाहरू हामीले गाउने गीतहरू 8वटा गीतहरू 6वटा गीतहरूको एल्बम बन्छ, तर एउटा गीत प्रमोसनमा पर्छ, त्यसमा हाम्रो गीतहरू नपर्ने, किनभने हाम्रो गीत चाहिँ खाली ठाउँ भर्ने मात्रै हुने होइन। त्यो खालको अवस्थाले गर्दाखेरि हामीहरूको गीत सङ्ख्यात्मक चाहिँ भयो, त्यो चिजहरू प्रमोसन भएन, मिडियाबाट चाहिँ आम श्रोताहरूसम्म पुगेन।
सङ्ख्यात्मक भन्दा नि क्वालिटी पनि थियो, क्वान्टिटी पनि थियो, तर मार्केटिङले गर्दाखेरि अलिक प्रमोसनमा अलिकति तपाईँहरू पछाडि पर्नु भएको कारणले गर्दाखेरि चाहिँ राम्रो गीत पनि मऱ्यो भन्न खोज्नु भएको।
हजुर हो, हजुर हजुर हजुर।
डेफिनेटली।
त्यस्तो पनि हुन्छ। अलिकति मैले कुरा काटेँ।
भन्नुहोस् न।
जस्तो जो कहिले पनि एउटा के अरे एल्बम गर्दाखेरि अर्गनाइजरहरूले चलेको सिङ्गर नचलेको सिङ्गर अब राम्रै नराम्रै भए राम्रै त खोज्नु भएको हुन्छ होइन, चलेको सिङ्गर पनि त्यहाँ राख्नु भएको हुन्छ। तर अब अलिकति नचलेको सिङ्गर भन्दाखेरि पनि चलेकै सिङ्गरको भिडियो गरौँ न भन्ने सोच अभियसली हुन्छ।
पक्कै पनि।
जो कोहीले हामीले पनि अब त्यसरी नै काम गर्छौँ, चलेकै मान्छेसँग गर्छौँ, राम्रो अवश्य राम्रो हुन्छ होला जस्तो लाग्छ होइन, त्यो नराम्रो कुरा होइन। त्यसले गर्दाखेरि पनि अलिकति प्लस पोइन्ट ब्याक पनि त्यो भएर पनि होला जस्तो लाग्छ।
डेफिनेटली, पक्कै पनि। दुर्गाजी, अब फेरि विशेष गरी तिज आउँदैछ। तिज भन्ने बित्तिकै लोक गायिकाहरूको नै चाड हो जस्तो हुन थालिसकेको छ पछिल्लो समयमा।
हजुर
हुन त गायकहरू पनि मिसिन थाल्नु भएको छ, निकै चर्चित गायकहरू पनि तिजमा गीत निकाल्नुहुन्छ। एउटा चाहिँ माहौलै सिर्जना हुन्छ तिज आउनुभन्दा 2 महिना अगाडिदेखि नै सुटिङ हुने भिडियोको होइन। जस्तो अहिले हामी लोक गायिकाहरूसँग कुरा गर्दाखेरि पनि उहाँले मेरो गीत गाउनु छ, तिजको गीत रेकर्ड गर्नु छ, भोलि सुटिङ छ, यो कुराहरू आइरहन्छ।
हजुर,
तपाईँको यसपालिको तिजको प्लानिङ चाहिँ के छ?
मेरो पनि हुँदैछ रेकर्ड चाहिँ होइन।
भनेपछि त्यो माहौलमा तपाईँ पनि
फेरि विशेष गरी म तिजको प्रोग्रामको लागि दुबई पनि जाँदैछु यो तिजमा हुँदैछ। तर म किनभने पहिल्यै गरेर बेकारमा किन आतुरी गर्ने भने मैले रेकर्ड पनि गरेको छैन, तयारी चाहिँ छ। अब रेकर्ड 2-4 दिनमा सुरु हुन्छ। पोहोर पनि ल्याएको थिएँ मैले तिजको गीत, तर तिजको गीत पनि अहिले बढी केटा मान्छेले गाउन थाल्यो। हामीले पनि राखौँ कि भनेर पोहोर चाहिँ मैले केटासँगै गरेको थिएँ, तर श्रीमान श्रीमतीको कथा ऊ सिङ्गल चाहिँ थिएन। श्रीमान हजुर, खासमा तिज भनेको त चेलीबेटीको लागि हो होइन।
पहिला पहिला एक जमाना थियो नि केटीको मात्रै आवाज आउँथ्यो तिजको गीतमा विशेष गरी।
ती चेलीबेटीले माइत जाने, दुःख पोख्ने, दिदीबहिनी भेट्ने, दुःख सुखको कुरा गर्ने भनिन्थ्यो। तर बिचमा आएर अब पुरुषहरू पनि गाउन थाले। अहिले त झन् पुरुषको हो कि यो
त्यो किन यहाँ अलिकति व्यावसायिक अलिकति पैसा धेरै देखेर हो तिजमा चाहिँ तिजको गीत निकाल्यो भने चाहिँ हामीले प्रोग्राम पाउने चान्सेस धेरै हुन्छ, स्टेज प्रोग्राम।
होइन होइन, तिजको
केटाहरू आउनुको कारण चाहिँ
गीतले प्रोग्राम पाउने त हुँदै होइन, किनभने तिजको गीत त सिजनल गीत हो होइन। किनभने तिजको गीत त जस्तोले पनि गाए हुने रहेछ भन्ने सोच्या हो कि जस्तो पनि लाग्छ। अस्ति एउटा महोत्सवमा गएको म, मङ्सिरको बेलामा महोत्सव थियो, महोत्सवमा गएको। अहिले फेरि यो महोत्सवहरू पनि यस्तो भयो कि कलाकारहरूलाई पक्षपात भएको चाहिँ महोत्सवहरूमा पनि ठेक्का लिने जमाना आयो। मैले ठेक्का लिने अनि मलाई को कोलाई मनपर्छ, को को सस्तोमा पाउँछ ठेक्का लिने।
कलाकारले नै ठेक्का लिने।
अनि कलाकार भन्दा पनि बाहिरीको मान्छे पनि धेरै आइसक्यो यसमा। अहिले महोत्सवहरूमा बाहिरी मान्छेले ठेक्का लिने अनि मलाई कुन कुन कलाकार मनपर्छ र कुन कुन कलाकार सस्तो पर्छ, सस्तो परोस्, उताबाट चाहिँ लिने कलाकारले यति पैसा भनेर यता ल्याएर आधा आफू राख्ने आधा कलाकारलाई दिने।
त्यो ट्यालेन्ट होस् नहोस् तर आफूसँग जो नजिक छ, जो बेलुकासँग बसेर खान्छ।
कलाकारले यो कुरा बुझेको छैन, ए प्रोग्राम पाएछ भनेछ, उफ्रिएछ, फेसबुकमा फोटो हालेछ, कलाकार हो म भन्दै हिँडेछ होइन। मैले अस्ति मङ्सिरको बेलामा एउटा महोत्सवमा गएको थिएँ म। मैले गीत गाइसकेपछि त्यो बहिनीको पालो आयो। त्यो बहिनीले बोल्ने बेलामै भन्यो कि मेरो अरू गीत छैन, म त विशेष गरी तिज गीतको गायिका हो, म तिजकै गीत गाउँछु भनेर गाएँ। म त दङ्ग परेँ, मङ्सिरको बेलामा तिजको गीत गाएँ उसले।
मङ्सिरमा। राइट।
अब यो अर्गनाइजरलाई दोष दिने कि ठेका लिनेलाई दोष दिने कि कलाकारलाई दोष दिने? म दिनभरि सोचाइमा परेँ, ठिकै छ अब यस्तै होला भने फर्केँ है। घर आएर पनि एकदमै मलाई एकदम टेन्सन भइरह्यो क्या।
जसको गीतै छैन तिजको गीत बाहेक उहाँलाई पनि चान्सेस पाइरहेको छ, त्यो पनि मङ्सिरको प्रोग्राममा।
मङ्सिरको प्रोग्राममा तिजको गीत त्यस्तो भयो।
विडम्बना नेपाली साङ्गीतिक क्षेत्रको र विशेष गरी अर्गनाइजरहरूको कमजोरी पनि भन्नु मिल्छ यसलाई।
हजुर, अर्गनाइजरहरूको कमजोरी हुनसक्छ यहाँ जस्तो लाग्छ मलाई होइन। हुन त सबै त्यस्तो हुँदैन, सबैलाई दोष दिन मिल्दैन, किनभने विदेशमा पनि एउटा गीत युट्युबमा आएछ, यो गीत लगातार टिभीमा यति बजेछ, यही केटी लानुपर्छ, यही केटा लानुपर्छ भन्ने पनि एकदम भइसक्यो अहिले। हुन त हामीलाई खोज्ने दर्शक पनि छन्। मैले पनि वर्षमा 2-3 वटा प्रोग्राम विदेशको त खाइराखेको छु अहिलेसम्म होइन, गरिराखेको छु कि प्रोग्राममा गइराखेको छु।
खाइराख्नु भयो कि गरिराख्नु भएको छ?
हामीलाई खोज्ने दर्शक पनि हुन्छन्, अनि हामीलाई भन्छन् कि
तर रियल दर्शक हुन्छ न, रियल एउटा अर्गनाइजरबाट चाहिँ तपाईँहरू त्यो अनुसारले जानुहुन्छ, जस्तो कि त्यसको गीत मङ्सिरमा गाउने तरिकाले जानुहुन्न, त्यो भन्नु खोज्नु भएको।
हजुर हजुर हजुर।
एउटा चाहिँ विडम्बना है, जस्तो उहाँले भन्नुभयो देशको विडम्बना र विशेष गरी साङ्गीतिक क्षेत्रको विडम्बना, यो त तपाईँले पनि भोग्नु भएको होला यस्तो केस त।
यो अर्गनाइजरहरूले ठेक्काको कुरा गर्नुभयो नि, जुन अब महोत्सव प्रत्येक जिल्लामा अहिले हुन्छ होइन, यो माहौलै त्यस्तो खालको सृजना भइरहेको हुन्छ। तर कलाकारहरू चाहिँ उहाँले भन्नुभएको जस्तै हो क्या, जसको नजिकमा जो छ, तपाईँले त अझ थप्नु पनि सँगै भरे बसेर खाइदिने पनि मान्छे पनि खोज्छन्, त्यो खालको पनि एउटा एकदम भनौँ न यसलाई के भन्छ,
एक प्रकारको भित्रभित्रै जस विकृति फैलाएको छ।
विकृति, हजुर, विकृति विसङ्गतिहरू भइरहेछ। जस्तो सृजना नै नहुने मान्छेहरू, जसले स्टेजमा गएर के गाउने भन्ने कुरा थाहा नभएका कलाकारहरूलाई पनि स्टेज पाइरहेको अवस्था पनि छ।
डेफिनेटली त्यो प्रकारले गर्दाखेरि रियल स्रष्टाहरू सर्जकहरू मरिरहेका छन्, यो चाहिँ क्लियर नै छ।
त्यो चाहिँ अवश्य नै हो। इभन हजुर हजुर, एकदम 100%।
स्रष्टाहरू मात्रै मर्ने भन्दाखेरि पनि एउटा राष्ट्रलाई नै साङ्गीतिक फिल्डमा चाहिँ नराम्रो खालको दाग हुन्छ नि, कलाकारहरू भनेको यस्तै रहेछ भन्ने खालको हुन्छ नि छाप, अलिकति पर्ला।
अब म बसिराखेको हुन्छ होइन, उहाँको कुरा काटेँ मैले, म बसिराखेको हुन्छ, त्यो कलाकारले मलाई चिनेको हुँदैन कि, ड्याङ ड्याङ मेरो ट्र्याकमा गाइराखेको हुन्छ उसले। अब मेरै गीत गाइराखेको हुन्छ र फलानाको गीत पनि छैन कि, स्वाइँ स्वाइँ ट्र्याक यस्तो छ कि अब ट्र्याक दिन्छौँ नि हामीले, पुरै टेक्निसियनले नै कपी गरेर राखिदिएको हुँदो रहेछ स्वाट्ट को कोलाई चाहियो उसले लैहाल्छ।
तपाईँको ट्र्याकमा तपाईँको अगाडि विकृति। यो एकदम यो चाहिँ स्टेज सोमा धेरै हुने भनेको चाहिँ तपाईँ एकचोटि जानुहुन्छ, पेन ड्राइभ दिनुहुन्छ गीत बजाउनुको लागि, उहाँले कपी गर्नुहुन्छ, त्यो अरूलाई दिनुहुन्छ, बेच्नुहुन्छ अरे अझ यस्तो ट्र्याकहरू उहाँहरूले चाहिँ एउटा नयाँ सिङ्गरलाई
हजुर हजुर हजुर, कपी गरिसकेको हुन्छ। हजुर, त्यही त म बसिरहेको हुन्छ। अब भने पनि हामीले त हामीभन्दा अग्रज कलाकारको अगाडि त डर लाग्छ नि त होइन। अब उहाँको गीत गाउनलाई अथवा गाउनै पर्छ भने उहाँलाई सम्मान गरेर थाहा
सायद उहाँलाई तपाईँको गीतै हो कि भन्ने थाहा नहुन पनि
थाहा नहुन पनि सक्छ।
छ कि छैन त्यो पनि थाहा न।
सक्छ। यस्ता स्रष्टाहरू पनि हुनुहुन्छ नि त अहिले साङ्गीतिक क्षेत्रमा।
सही सही मेरो गीत अब म गाउँछु यो गीत भनेर म बसिरहेको हुन्छ, मेरो गीत दुई तिनवटा गाएर फर्किसकेको हुन्छ। अब म के गा, त्यही त
तपाईँलाई पछाडि राखिन्छ, अलिकति पुरानो सिङ्गर हुनुहुन्छ, चर्चित हुनुहुन्छ भने पछाडि राखिन्छ, तपाईँको गीत अगाडि गाइदिनुहुन्छ।
अगाडि गाएर गइसक्यो हुन्छ।
यो विडम्बना देशको, किनकि यस्तो केसहरू धेरै हामीले सुनेका पनि छौँ।
हजुर,
हामी साङ्गीतिक क्षेत्रको बारेमा धेरै कुरा गऱ्यौँ, जस्तो तपाईँहरूको उहाँको गीत अलिकति सुन्यौँ, तपाईँहरूको पनि नयाँ एल्बम विमोचन पनि हुँदैछ, डुएट ट्र्याक पनि रेडी गर्नुभएको छ भने डुएट एउटा गीत सुनाउन दुईजनाको,
टिका गाउनु न, टिकाजीको सुनाउ।
टिकाजीकै आवाजमा एउटा गीत सुनौँ, त्यसपछि डुएट हामी लेखराजजीलाई छुटाउनै भएन यस्तो पावन अवसरमा। ल सुनौँ तपाईँको गीत।
मेरो एल्बमको मेलोडी एल्बमको गीत सुनाउँछु म अलिकति। तिमी भन्छौ भने म तिम्रै हुँ। तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई या फ्याँक मलाई, म त तिम्रै हुँ, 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 म त तिम्रै हुँ। Thank you.
Alright, एकदम मिठो गीत तपाईँको आवाजमा सुनिसकेका छौँ। तपाईँ गीत कम्पोज पनि गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ, मल्टी ट्यालेन्टेड।
हल्का
यो धेरै दर्शकलाई थाहा नहुन सक्छ, हामी खोल्नै पर्छ ट्यालेन्ट जसमा छ, जो रियल सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ।
कोसिस।
लेखराजजी, तपाईँ हुनुहुन्छ, तपाईँको आवाजमा एउटा गीत नसुन्ने कुरै हुँदैन।
हजुर हुन्छ। हामीले 64 सालतिर पहिलोपटक सिन्धुलीमा, म जन्मेको ठाउँ सिन्धुलीमा चाहिँ महोत्सव हुँदै थियो। महोत्सवको माहौल चलिरहेको बेलामा एउटा एल्बम गरेर जाउँ न भन्ने सोचेर एउटा लोकगीतको एल्बम गरेका थियौँ कि त्यसमा एकजना मेरो आफ्नै भाइले एउटा बनाएको थियो लय, त्यसैलाई हामीले बनायौँ। अलिक पूर्वेली बेसको छ, दुर्गा मिसलाई पनि आज सुनाउँछु है त। गढीको गीत छ। ल है लाली गुराँस फुल्यो गढी डाँडाको पाखैमा, माया भई भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा, माया भई भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा।
ल है लाली गुराँस फुल्यो गरी डाँडाको पाखैमा, कसरी म भेट्नलाई आउनु बारे सिन्धुली हाटैमा, कसरी म भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा।
हेर जुनार शनिबारे सिन्धुली हाटैमा।
Alright, so thank you so much. एकदमै मिठो गीत सुन्यौँ हामीले, एकदमै अन्त्यतिर छौँ हामी। दुर्गाजी, अब पुरानो गीत त सुन्यौँ, नयाँ गीत तपाईँको लोकदोहोरी एक टुक्का सुनाउनु।
मेरो नयाँ लोकदोहोरी भन्दा अहिले मैले पुरानो गीत हो यो गीत पनि मैले करिब 12-13 वर्ष पहिला एल्बममा गाउने मौका पाएको थिएँ र अहिले यो गीत मेलोडी, मलाई फेरि एकदम मेलोडी गीतहरू मनपर्ने भएर मैले हाम्रो हजुर मैले पूर्वेली गीत फेरि एकदम मनपर्ने मलाई पूर्वेली गीतहरू पनि गाएको छु मैले।
त्यो उहाँहरूको गीतमा पनि तपाईँ मुस्कुराइराख्नु भएको थियो, मेलोडी थियो, मन पर्यो। सो सुनौ अलिकति गीत तपाईँको आवाजमा।
हजुर, मेरो अमर बिराई गुरुङ मेरो गुरु हुनुहुन्छ, उहाँको गीत मैले रिरेकर्ड गरेको छु अहिले, अहिले युट्युबमा पनि आइरहेको छ।
Alright.
स्याउली पलाइ छ नरुन निर्माया सुख कलाई छ भन्ने गीत छ, म छोटो सुनाउँछु।
ल।
राम्रो हुन्छ।
हे दुःख पर्दा कसैको साथ छैन नरोएको, कुनै दिन रात छैन स्याउली पलाइ छ, नरोना निर्माया सुख कसलाई छ।
Alright, तपाईँको बोल्दाखेरि बरु टोन अलिअलि तपाईँको आफ्नो जुन मातृभाषा छ त्यतातिर जान्छ, गाउँदाखेरि त्यो कुनै पनि आउँदैन।
हजुर,
ट्यालेन्ट भनेकै होला सायद रियल सर्जकहरूको, स्रष्टाहरूको। हामी अन्त्यमा छौँ, तिनजना यहाँ आइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो तिनजना, तपाईँलाई सन्चो पनि थिएन, स्वास्थ्यमा अलिकति खराबी थियो तैपनि आइदिनु भयो। लेखराजजी, टिकाजी, त्यसकै दुर्गाजी, तिनजना धेरै धेरै धन्यवाद। Thank you so much.
हामीलाई यो हजुरको प्रोग्राममा आएर आफ्नो दुई चारवटा आफ्नो मनको भावनाहरू राख्ने मौका दिनुभयो, हजुरलाई पनि विशेष धन्यवाद। र यो हजुरहरूको ABC टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ABC television, thank you.
मेरो तर्फबाट पनि दुर्गाजीसँग धेरै पछाडिको भेट भयो। यतातिर
मलाई लाग्छ उहाँसँग मेरो फर्स्ट भेट, खुसी लाग्यो होइन।
Alright.
Real जुन माटोको कलाकारहरू, माटोको चिज आउँछ दुर्गाजीको आवाजमा र एउटा सिकेर आउनुभएको एउटा मेलोडियस सिङ्गरको बिचमा बसेर होइन सधैँ सुनिरहेको मान्छे म पनि बसेर अलिकति मिसेर मेरो नि आफ्नो गुनासाहरू र मेरो केही चिजहरू भन्ने अवसर पाएँ होइन।
Okay. कुराकानी गर्ने।
त्यसको लागि एबिसी टेलिभिजन भिजन परिवार र स्पेसली सागर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, धेरै हिन्दी च्यानलहरू टेलिसिरियलहरूमा मात्रै समय नबिताइदिनुहोस् र राम्रो चिजलाई प्राथमिकताको साथ प्रश्रय दिनुहोस्, नराम्रो चिजलाई त्यसलाई विस्थापित पनि गर्न सिक्नुहोस् भन्न पनि चाहन्छु आम दर्शक महानुभावहरूमा।
Definitely. Alright, thank you so much. Tikaji, केही word?
Thank you so much. Nepali गीत सङ्गीतलाई माया गरौँ भन्दाखेरि मलाई एउटा कुरा याद आयो। अहिले भर्खर खाद्यान्नको प्रोग्राममा म गएर आएको, नेपाली खानेकुराहरूको चाहिँ त्यहाँ एक्जिबिसन थियो। नेपाली जस्तो ढिँडो भन्छ होइन, गुन्द्रुक, मकै, सिस्नो, त्यसलाई चाहिँ हजुर खानेकुरालाई पनि माया गरौँ, स्वास्थ्य के लाभदायक हुन्छ होइन।
नेपाली गीत सङ्गीतलाई मात्र होइन, खानेकुरा पनि माया गरिदिनुहोस्। Alright, definitely.
So ABC television सम्पूर्ण परिवारलाई thank you so much भन्न चाहन्छु र तपाईँलाई पनि।
Thank you so much, तिनजना आइदिनु भयो र रमाइलो कुराकानी भयो।
र।
फेरि फेरि हामी भेट्नेछौँ र साङ्गीतिक क्षेत्रमा तपाईँहरूको यात्रा निरन्तर लागिरहोस्। Thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
Alright, so गायिका दुर्गा गुरुङ, त्यसै गरी गायक लेखराज गुरुङ र गायिका टीका प्रसाई आज हामीसँग हुनुहुन्थ्यो। उहाँहरूसँगको अन्तरङ्ग कुराकानी र विशेष गरी आज हामीले साङ्गीतिक क्षेत्रकै धेरै कुराकानी गऱ्यौँ, किनकि साङ्गीतिक क्षेत्रमा भएका विकृतिहरू, विसङ्गतिहरू र तिनीहरूलाई कसरी हामीले चाहिँ अलिकति हटाउन सक्छौँ, निर्मूल पार्न सक्छौँ भन्ने कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई कार्यक्रम मन पर्यो। अर्को हप्ता फेरि पनि एबिसी अपबिटमा नयाँ अतिथिहरूको साथमा यो सागर उपस्थित हुनेछ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला एबिसी न्युज। हस्त, नमस्ते।
ABC Upbeat.